गरी हाम्रो आदरणीय नेता मोहनसिंह राठौरज्यूले भन्नुभयो, अहिले अब ट्रेड युनियनको चाहिँ अध्यक्ष हाम्रो चाहिँ पुष्कर दाईले अब यसपछि बोल्नु हुने नै छ। म यातायात मजदुर सङ्घका राष्ट्रिय अध्यक्ष धर्म भण्डारीजीले पनि भन्नुभयो। अरू मेरो धेरै कुरा चाहिँ छैन। किन छैन भन्दाखेरि यो ब्यानरले नै सबै चिज भने जस्तो लाग्छ मलाई। म किन उठिरहेको छु, मलाई किन साथीहरूले चाहिँ प्रेरणा दिइरहनु भएको छ। मलाई आज यो ठाउँसम्म आइपुग्दाखेरि आज 22 वर्ष लाग्यो। यो पदमा, यो स्टेजमा, यो ब्यानरको मुनि आउनु मलाई 22 वर्ष लाग्यो। मैले 2056-57मा यातायात मजदुर सङ्घको एयरपोर्ट इकाइको एउटा साधारण सदस्य लिएर मैले यात्रा सुरु गरेको हो। यही सुरु गर्ने यात्राक्रममा धेरै साथीहरू भेटेँ मैले। यति धेरै साथी भेटेँ, पूर्वदेखि पश्चिम महाकालीसम्म धेरै साथीहरू भेटेँ। ट्रेड युनियनले मलाई यति सामिप्यता दियो, यति परिचय दियो, त्यही लाग्दा लाग्दै फेरि त्यसमाथि साथीहरूकै प्रेरणामा हाम्रो अजयजी हुनुहुन्छ, चाहिँ हाम्रो चाहिँ धर्मजी र अरू हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो कुमारजी, हाम्रो एउटा टिम, यातायातको टिमले चाहिँ होइन यातायात मजदुरमा मात्र होइन व्यावसायिक फाँटमा पनि जानुपर्छ भनेर संयुक्त रूपमा बागबजारमा बसेर चाहिँ उहाँहरूले सल्लाह बमोजिम नै म यातायात व्यवसायी महासङ्घतिर गएँ र निरन्तर यातायात व्यवसायी महासङ्घमा एउटा साधारण केन्द्रीय सदस्य हुँदै, तृतीय उपाध्यक्ष हुँदै, उपाध्यक्ष हुँदै, त्यसपछि चाहिँ अहिले 3 कार्यकाल भयो म वरिष्ठ उपाध्यक्षमा बसेर काम गरिरहेको हो। यो दौरानमा जसरी मलाई ट्रेड युनियनले चाहिँ जसरी यातायात मजदुर सङ्घले जोडेको थियो, व्यावसायिक फाँटमा चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले मलाई जोड्यो। त्यसले हिमालमा पनि जोड्यो, त्यसले पहाडमा पनि जोड्यो, त्यसले तराईमा पनि जोड्यो। सबै क्षेत्रमा चाहिँ जहाँ जहाँ सडकका सञ्जालहरू भिजिएको थिए तीका सबै साथीहरू चाहिँ मसँग मैले जोडिने मौका पाएँ। मेरो उम्मेदवारी भनेको व्यावसायिक फाँटको उम्मेदवारी हो। त्यो हुनाले चाहिँ व्यक्तिगत रूपमा खालि एउटा पात्रको रूपमा मात्र तपाईँहरूले मलाई आशीर्वाद दिएर यहाँ खडा गर्ने मौका दिनुभएको छ। मेरो त्यो पवित्र भूमि कैलालीको भूमिले मलाई आशीर्वाद दिइरहेको छ। आज म अलिक भावविभोर पनि भएको छु। हुन त यो अवस्थामा हर्षित हुने भन्दा पनि जिम्मेवारी बढी बढेको मैले महसुस गरेको छु। यो जिम्मेवारीलाई मैले निरन्तर इमान्दारीका साथ मैले अगाडि लानेछु। यसमा विश्वस्त रहनुहोला। आजसम्म जति पनि चाहिँ मैले ट्रेड युनियन होस्, यातायात महासङ्घमा होस्, जति साथीहरूले देशभरिको साथीभाइहरूले मलाई जसरी आशीर्वाद दिनुभएको छ, जसरी मत दिनुभएको छ, मलाई त्यो एउटा चाहिँ जिम्मेवारीको साथ मैले वहन गरेको छु। मैले त्यसो कहिले पनि कुनै ठाउँमा पनि किन्चित आजका दिनसम्म मैले त्यो तपाईँहरूको अभिमतलाई, तपाईँहरूको आशीर्वादलाई मैले धरतीमा विलिन हुन दिएको छैन। तपाईँहरूलाई शिर निहुराउने ठाउँमा मैले पुऱ्याएको छैन। यो शिर उच्च गर्ने ठाउँमा म जानेछु। निरन्तर इमान्दारीका साथ म यो राजनीतिमा चाहिँ पहिल्यैदेखि पनि मेरो विषय भएको कारणले गर्दा मेरो परिवार, मेरो घरको वातावरण नै राजनीतिकमय हो। सबैलाई थाहा छ। मेरो बुवा अस्ति एक वर्ष भयो स्वर्गीय भएको, उहाँ पनि जिन्दगी चाहिँ राजनीतिमा बिताएर चाहिँ जानुभयो। देखि लिएर धेरै पदहरू उहाँले पाउनुभयो, तर देश र जनताको सेवामा इमान्दारीका साथ निष्कलङ्क रूपमा उहाँले आफ्नो देहावसान गरेर चाहिँ अहिले स्वर्गारोहण भइसक्नु भएको छ। तर उहाँको आशीर्वाद र उहाँको प्रेरणाको आधारमा म आज यहाँ उभिएको छु। त्यसमाथि पनि तपाईँहरूको यातायात व्यवसायी साथीहरू, मजदुर साथीहरूको जुन हौसला, जुन उमङ्ग तपाईँहरूले मलाई दिनुभएको छ, जुन आशीर्वाद दिनुभएको छ, मलाई थाहा छ तपाईँहरू सबै विजय हुनुहुन्छ भन्ने कुरो म निश्चित छु। मेरो त मैले अघि पनि भने म एउटा पात्र मात्र हुँ। यो पात्रको आधारमा तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूको चाहिँ एउटा चाहिँ सेवकको रूपमा, तपाईँहरूको चाहिँ एउटा चाहिँ कारिन्दाको रूपमा, तपाईँहरूको एउटा नोकरको रूपमा, तपाईँहरूको आदेश पालना गरेर तपाईँहरूको चाहिँ जुन जिम्मेवारी छ, तपाईँहरूले दिएको मलाई जिम्मेवारी छ, जुन यो यातायात व्यवसायको कुरा किन नहोस्, मजदुर भाटका अधिकार, हक र अधिकारका कुरा किन नहोस्, त्यो हुनाले आज हुन धेरैलाई अचम्म लाग्छ, मलाई धेरैले सुझाव पनि दिनुभएको थियो तपाईँ खुल्लामा उठ्नुहोस् भनेर। मलाई के लाग्यो भन्दाखेरि खुल्लामा लगभग 35 जनाको चाहिँ सङ्ख्या छ, त्यहाँ अलिकता सजिलो हुन्छ भन्ने लागेको थियो। तर म मेरो उम्मेदवारी खस आदेमा किन दिएँ भन्दा म छेत्री भएको कारणले मैले दिएको होइन साथीहरू। मैले किन दिएको भन्दाखेरि जहाँ हिजोदेखि हाम्रो लडाइँ के हो भन्दाखेरि यो जातीय विभेद मा जानु हुँदैन, यो वर्गीयमा जानुपर्छ भनेको यो श्रमिक वर्गको चाहिँ आजसम्म नेपाली कङ्ग्रेसले कहीँ पनि प्रतिनिधित्व दिएको छैन र कुनै क्लस्टरमा पनि हामीलाई राखेको छैन। त्यो हुनाले के भन्दाखेरि यो श्रमिकको पनि चाहिँ के भन्दाखेरि क्लस्टरमा हुनुपर्नेमा आज चाहिँ के भन्दाखेरि जातीय रूपमा हामीलाई विभाजन, हामी विभाजित भएका छौँ। त्यो आधारमा पनि मैले क्लस्टरमै उठ्ने चाहिँ मैले घोषणा गरेको, त्यही अनुसार सबैको सल्लाह अनुसार चाहिँ खस आर्यमा जातीय रूपमा खस आर्यमा परे पनि यो उम्मेदवारी श्रमिक क्लस्टरको आधारमा नभएको कारणले गर्दा र व्यावसायिक क्लस्टर पनि नभएको कारणले गर्दाखेरि चाहिँ व्यावसायिक तथा श्रमिकको क्लस्टरको लागि यो खस आर्यमा चाहिँ मैले उठ्ने चाहिँ निर्णय गरेँ। सबै साथी हाम्रो अग्रजहरूले त्यही सुझाव दिनुभयो, त्यसलाई हृदयमन गरेँ। त्यही हुनाले आज तपाईँहरूको यत्रो सामुद्यमा हामी सबै जित्ने अर्कमा छौँ। र मेरो मैले भने अब नाराहरू हामी त हेर्छौँ सामाजिक सञ्जालमा, कोही चाहिँ देशै विकास गर्ने अरे केन्द्रीय सदस्य भएर लेख्नुहुन्छ, कोही ए के गर्ने भन्नुहुन्छ, तर म केही गर्दिनँ। मेरो एउटै दायित्व हो, श्रमिकका आवाज जहाँ आवाज पुगेको छैन त्यहाँ आवाज पुर्याउने र नीतिगत काङ्ग्रेसभित्रको नीति बन्ने बेलामा श्रमिकका कुरा र व्यावसायिक कुरालाई चाहिँ त्यहाँ चाहिँ राख्ने मेरो जिम्मेवारी हो। मेरो त्यति।
काङ्ग्रेसले यो मुलुक चलाउँछ, यो मुलुक चलाउने नीति निर्माण काङ्ग्रेसको सरकारले गर्छ भने काङ्ग्रेसभित्रै पनि आफ्नो पहुँच अभिवृद्धि गर्नुपर्ने हामीले अवधारणा राखेको। अहिलेका काङ्ग्रेसका नेतृत्वहरूले मजदुर बिर्सेको छन् भन्ने हाम्रो गुनासो। त्यसैले विजय स्वारजी अहिले उम्मेदवार हुनुभएको छ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा। त्यो हाम्रो लागि एउटा अवसर पनि हो। नेपालको मजदुर आन्दोलनको उठानबाट व्यवसायी समेत भएर अहिले उहाँ काङ्ग्रेसको नेतृत्वमा पुग्ने इच्छा राख्नु भएको छ। त्यसको लागि हामी पनि गर्व महसुस गर्छौँ। हामी नेपालका मजदुर आन्दोलनमा सक्रिय रहेका साथीहरू उहाँको विजयको लागि आफ्नो यथाशक्य भूमिका निर्वाह गर्न तयार छौँ। म उहाँलाई मात्रै।